भन्नाले एक सिजन त गर्नुभयो होइन, जस्तो हरेक फ्रेन्चाइज टिमले 8-10 करोड रुपियाँ खर्च गरिरहेछ होइन। अब तपाईँहरूले चाहिँ आफूले मलाई लाग्छ फुल्ली एकदम बाई हार्ट गरिरहनु भएको छ। यो सधैँ यस्तोको लागि सम्भव छ र यो as a
यो पालि स्पोन्सर हुन्छ कि हुँदैन त?
financial part of भ्यूबाट हेर्दा?
होइन, अफकोर्स हजुरको के भने यसलाई यो लिगको सस्टेनेबिलिटीको लागि हरेक फ्रेन्चाइज टिम आफैमा सस्टेन हुनैपर्छ, त्यसमा नो डाउट अबाउट it होइन। अब रेभिन्यू सोर्सेसहरू विभिन्न खालको होला होइन, त्यो छ, तर त्यसमा एउटा मेजर रेभिन्यू सोर्स भनेको जर्सी स्पोन्सर पनि हो। अब योभन्दा जुन फर्स्ट सिजनको बेलामा के भयो, हामीले टिम पाउँदाखेरि पनि एकदमै कम टाइम थियो, त्यसपछि हजुरको फेस्टिभल सिजन बिचमा थियो होइन। अब अनि कति स्पोन्सर्सहरू चाहिँ स्पेसली हामीले अलिकति चाहिँ बाहिरको स्पोन्सर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ टाइम एकदमै सर्ट भयो। अर्को कुरा के भन्दाखेरि पुरानो लिगहरूको हिस्ट्रीको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अनि यो लिग पनि के हो भन्ने विभिन्न खालको कुराहरूले so we better wait till the next season भन्ने खालको कुराहरू उहाँहरूबाट पनि आयो। अनि हामीले अप्रोच गर्दाखेरि कहिलेकाहीँ के भने लिगको जुन स्ट्यान्डर्ड हामीले सेट गर्न खोजिरहेको थियौँ, जुन खालको इन्भेस्टमेन्ट हामीले गर्दै थियौँ, त्यसमा चाहिँ त्यही खालको स्पोन्सर्सहरू अलाइन नहुने जस्तो देखिएपछि हामीले त्यसलाई लास्ट मोमेन्टसम्म लानुभन्दा पनि बरु के गरौँ, अहिले एनपिएल यस्तो जुन किसिमबाट एउटा हाइप क्रिएट भइरहेको थियो, त्यही टुर्नामेन्ट अनाउन्स गरेर अक्सन भइसकेपछि टुर्नामेन्ट हुने बेलासम्मको बिचमा पनि ओभरनाइट यसको ऊ चाहिँ माथि गइरहेको थियो, ऱ्यापिडली इन्क्रिज भइरहेको थियो नि त। त्यो भइसकेपछि हामीले के सोच्यौँ भन्दाखेरि संसारले हेरिरहेको छ, अब यो बेलामा चाहिँ हामीले एउटा सोसियल मेसेज दियौँ, किनकि हामी गण्डकी प्रदेशलाई रिप्रेजेन्ट गर्छौँ, गण्डकी प्रदेश भनेको एउटा टुरिज्मको हब हो भनिसकेपछि यसलाई किन चाहिँ अलिकति डाइल्युट गर्ने, let's use this platform, यो एउटा खालको चाहिँ सोसियल मेसेज दियौँ, एउटा यो ग्लेसियर मेल्टिङको उसमा अवेरनेस क्रिएट गर्नको लागि योभन्दा राम्रो प्लेटफर्म हुँदैन, हामी अलरेडी यति इन्भेस्टमेन्टको लागि रेडी छौँ भने let's use this platform भन्ने हिसाबले हामीले गरेको। अब यो वर्षको अथवा अब आउने आगामी सिजन्सहरूको कुरामा यहाँहरूले सोध्नुहुन्छ भने हामीले जर्सी स्पोन्सर्सहरू राख्छौँ, तर के भन्दाखेरि अझै पनि हामी त्यो लेभलको डाइल्युसनमा जाँदैनौँ कि त्यहाँ हेर्दाखेरि के कुन स्पोन्सरको चाहिँ लोगो हो अथवा चाहिँ के हो भन्ने कुराहरूलाई पनि हामी अलिकति ध्यान दिन चाहिँ खोजिरहेछौँ, किनकि लिगको मा इन्भल्भ भएको फ्रेन्चाइज टिमको रेभिन्यू सोर्सेस त्यही मात्र होइन, अरू पनि हुनुपर्छ होइन। त्यसलाई चाहिँ हामीले जति यसलाई चाहिँ अलिकति एउटा स्ट्यान्डर्ड मेन्टेन गर्यो त्यति नै चाहिँ धेरै अट्र्याक्टिभनेस आउने हो भन्ने कुरामा हामी सजग छौँ। सोसियल मेसेज अझै पनि हामी क्यारी गर्छौँ, तर कमर्सियल ऊहरू स्पोन्सर्सहरूको पनि रहन्छ।